सबै आमा बाबु सबैले मलाई अलिअलि सहयोग गरिदिनु अनुरोध गर्दछु। यस्तो अवस्थामा मेरो 6 जनाको परिवार, 4 जना बच्चाहरू कसरी पढाउने, कसरी पालन पालन गर्न सक्ने,
बिचल्ली हुनुभएको छ होइन?
बिचल्ली हुनुभएको छ। त्यही भएर मलाई सहयोग गरिदिनु अनुरोध गर्दछु।
जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला होइन?
हजुर।
हस्, हुन्छ दिदी है। हामी प्रिय दर्शक महानुभावहरू अत्यन्तै भाव विह्वल बनेका छौँ। दर्शक महानुभावहरू, जीवन र मरणको दुसाधमा छटपटिरहँदा पनि भन्ने एउटा नेपाली भनाइ छ। उहाँले बाँच्न रहर कति रहेछ दर्शक महानुभावहरू। उहाँको परिवार ससाना लालाबाला बच्चा बच्ची उहाँहरूलाई पढाउने, हुर्काउने, बढाउने कति रहर होला। तर यतिखेर रोगको कारणले गर्दाखेरि बोन म्यारो जस्तो एउटा अत्यन्तै दर्दनाक रोगको कारणले गर्दाखेरि उहाँ यतिखेर यो हस्पिटलको शय्यामा, यो बेडमा लडिराख्नु भएको छ। कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला। सहयोग भन्ने कुरा भएर हुने होइन, नभई नभइकन पनि मन हुनेहरूले आफ्नो एक ग्लास चियाको कटाएर, आफ्नो दुई ग्लास चियाको कटाएर हामीले गर्ने हो। जसले गर्दाखेरि हामी पनि अपिल गर्न चाहन्छौँ, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सक्नुहुन्न यो भिडियोलाई अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला।
सहयोगी भनेको जो पनि भगवान हो हैन मेरो लागि। अब अहिले गाउँघरको मेरो चल अचल सम्पत्ति बेच्दाखेरि पनि अब त्यो कसैले कसले पो किन्छ र गाउँघरको जग्गा जमिन। अब अहिले यस्तो स्थितिमा म पुगेको छु। अब मलाई चिन्नुहुने, मलाई नचिन्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हैन, मेरो जीवन सङ्गिनी भुवनकुमारी कुलुङले चाहिँ बाँच्ने चाहना व्यक्त गर्नुभएको छ। अब उहाँलाई चाहिँ नयाँ जीवन दिनको निम्ति अब हामी पनि अस्पतालमा दिनरात नभनिकन पैसा खोजी खोजी उपचार गराइराखेका छौँ र यसको उपचार प्रक्रिया चाहिँ धेरै लामो समय लाग्ने र धेरै रकम लाग्ने भएकोले गर्दाखेरि इच्छुक सबैले अब मद्दत गरिकन, आर्थिक सहयोग गरिकन मेरो श्रीमतीको पुनर्जन्मको लागि, नयाँ जीवन दिनुको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु।
अहिले यहाँ हस्पिटलमा हुनुहुन्छ। हामी चाहिँ दिनभर दिनरात यहाँनिर कुरुवा बस्नुपर्नेका कारणले कलेज पनि राम्रोसँग जान पाउँदैनौँ, पढ्नु पनि राम्रोसँग पाउँदैनौँ। मम्मीले चाहिँ अब बाँच्नु चाहनुहुन्छ भन्नुहुन्छ, हामीले पनि मम्मी बाँचोस् भन्न चाहन्छौँ। त्यसैले जति सक्छ हजुरहरूले सहयोग गरिदिनु होला।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएका साना साना सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामीलाई महाकुलुङ टेलिभिजन, फालेलुङ टिभी र नौलो टिभी मार्फत एकैसाथ विश्वभरबाट हेरिराख्नु भएको छ। र यतिखेर हामी विशेष गरेर ललितपुर जिल्लाको यो जावलाखेल स्थित अल्का हस्पिटल 2 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना 40 वर्षीय दिदी जीवन र मरणको दुसाधमा छटपटिराख्नु भएको छ। विशेष गरेर उहाँको स्थायी घर सोलुखुम्बुको महाकुलुङ गाउँपालिका वडा नम्बर 1 को स्थायी वासी हुनुहुन्छ भने विगत लगभग एक महिनादेखि जीवन र मरणको दुसाधमा यो हस्पिटलको शय्यामा लडिराख्नु भएको छ र विशेष गरेर उहाँले अनुरोध गरिराख्नु भएको छ, म बाँच्न चाहन्छु, कृपया मलाई बचाइदिनुहोस्। प्रिय दर्शक महानुभावहरू, दुःख सबैलाई दुख्छ र सुख सबैले फाप्छन्। दुख्दा मलाई मात्रै हो कि के हो, हे दैव, हे भगवान, कुन जन्मको पापको फल मलाई भोगाउँदैछौ, मलाई निको पारिदिनुहोस् भनेर हामी भगवानलाई पुकार्छौँ। ती निर्जीव ढुङ्गाहरूलाई, ती मन्दिर मस्जिदहरूलाई ती मन्दिर मस्जिदहरूमाथि हाम्रो निधार ठोकाउँछौँ र हाम्रो भेटी चढाउँछौँ। ती तपाईँले चढाउनुभएका एक एक भेटी यो दिदीको निम्ति तपाईँले सङ्कलन गरिदिनु भए पक्कै पनि त्योभन्दा पुण्यको काम अरू केही पनि हुन सक्दैन। जसले गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ, एकदमै हृदय खोलेर मुट्ठी खोलिदिनुहोला, छाती चौडा बनाइदिनुहोला। यो दिदीको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। उहाँ विगत एक महिनादेखि बोन म्यारो, यसलाई एक किसिमको क्यान्सर पनि भनिँदो रहेछ, जुन यहाँका डाक्टरहरूको अनुसार चाहिँ बोन म्यारो जुन रगत चाहिँ उत्पादन नहुने यो किसिमको रोग लाग्नुभएको छ, जुन रोगले गर्दाखेरि यतिखेर जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। र उहाँसँगै उहाँको परिवार जीवन कुलुङ हाम्रो आदरणीय दाजु पनि हुनुहुन्छ, समाजसेवी दाजु, उहाँको परिवारसँग पनि हामी कुराकानी गर्नेछौँ र बाँकी कुराकानी चाहिँ उहाँहरूसँगै गर्नेछौँ। म सर्वप्रथम दिदी अनि दाजु सबैजनालाई चाहिँ नमस्कार भन्न चाहन्छु। नमस्कार दाजु है।
नमस्ते।
दिदी, हजुरको अहिले कस्तो अवस्था हुनुहुन्छ, कतिको दुखाइ छ, के छ हजुरलाई?
एकदमै सिरियसै भइरहेछ।
हजुर, सुरुमा चाहिँ के भएको थियो हजुरलाई, कहिलेदेखि यस्तो हुनुभयो?
सुरुमा 6-7 दिन थलो पऱ्यो, त्यहाँदेखि बेहोस अवस्थामै ल्याएर रहेछ हस्पिटल बहिनीले।
हजुर।
त्यहाँदेखि फर्स्टमा आउँदा आइसियुमा रहेछ।
हजुर। हजुर चाहिँ एकैचोटि बेहोस हुनुभयो सुरुमा?
हजुर,
हजुर। बेहोस हुनुभएको कति समय भयो, कति गतेको कुरा होला बेहोस हुनुभएको?
खै त्यो थाहै छैन,
ए, 4 गतेदेखि यो हस्पिटलमा हुनुहुन्छ तपाईँ?
त्यो पनि थाहै छैन कति गतेदेखि।
थाहै छैन। अनि सुरुमा बेहोस हुनु हुँदाखेरि त्योभन्दा अगाडि चाहिँ के तपाईँको अरू केही दुख्ने होइन, तपाईँको अरू जस्तो अरू केही बिरामी हुने त्यस्तो केही थियो कि थिएन?
रगतको प्रब्लम थियो, अनि त्यही माथि मलाई त्यस्तो एक्कासी भयो।
हजुर। रगतको प्रब्लम चाहिँ कस्तोमा देखा परेको थियो तपाईँलाई? त्यो बेहोस हुनुभन्दा अगाडि टाउको दुख्ने, रेङ्गटा चल्ने त्यस्तो हुन्छ नि कुनै सिम्टम के?
ए उठ्नै नसक्ने बिराम भएपछि 6-7 दिनै थलो पऱ्यो।
हजुर। कति वर्ष अगाडि कि महिना अगाडिको कुरा त्यो?
खै त्यो पनि थाहै छैन अहिले होसमा आउँदाखेरि।
हजुर। ए, 81 बेहोस हुनुभयो।
हजुर
भनेपछि 81 बेहोस हुनुभयो। अहिले तपाईँको रोगको विषयमा चाहिँ अहिले जानकारी भयो तपाईँलाई।
हजुर
कस्तो खालको रोग हो तपाईँलाई जानकारी छ त? जस्तो बोन म्यारो भन्ने रोग रहेछ तपाईँलाई होइन, यहाँका डाक्टरहरूको अनुसार त्यो रोग यस्तो हो उस्तो हो भनेर चाहिँ डाक्टरले सम्झाउनु भएको छ कि के छ?
हजुर, त्यो एमडिएससम्म पुगेछ भन्नुभएको छ।
हजुर। तपाईँको शरीरमा अब रगत उत्पादन हुँदैन।
हजुर, त्यही भन्नुभएको छ।
त्यसो भन्नुभएको छ।
हजुर,
जतिखेर तपाईँ सिरियस अवस्थामा हुनुहुन्न थियो होइन,
पहिला अगाडि
हजुर, त्यतिखेर उत्पादन भएको भए तपाईँको शरीरमा रगत उत्पादन भइरहेको छैन।
छैन, त्यही भएर
अहिले चाहिँ दुखाइ चाहिँ कस्तो छ तपाईँलाई?
दुखाइ चाहिँ अलिकति कम भयो आइसियुमा राखेपछि।
हजुर। हजुर।
अब
अहिलेको ठ्याक्कै चाहिँ अहिलेको अवस्था चाहिँ?
अहिलेको अवस्था खै अब टाउको उठाउनु पनि सक्दैन, उठ्न पनि सक्दैन।
हजुर। सबभन्दा बेसरी दुख्ने चाहिँ तपाईँलाई के टाउको कि कुन भाग दुख्छ सबभन्दा बढी?
यो छातीको भाग सबै दुख्छ।
छातीको भाग दुख्छ।
हजुर,
खानामा रुचि कस्तो छ?
खाना रुचि छैन एकदमै।
अनि कतिजनाको परिवार हुनुहुन्छ, छोराछोरी कतिजना छ हजुर?
6 जनाको परिवार छौँ, 4 छोरा, 2 छोरी, 2 छोरा श्रीमान।
ए हजुर। अनि अहिले छोराछोरी सबै हुर्किसक्नु भएको छ कि के छ, ससानो पनि छन्?
एउटा त सानै छ, 11 वर्षको छ।
ए ससानो छ।
हजुर
अहिले छोराछोरी पनि बिचल्ली हुनुभयो त हजुर, घरको आमा नै यसरी सिरियस अवस्थामा हुनुभएपछि होइन?
हजुर, मै त अब मर्नु र बाँच्नुको दौधारमा भयो।
हजुर। के लाग्छ तपाईँलाई, छोराछोरीको माया लाग्छ होला, यहाँ दुःख लाग्छ होला यसरी आफू छोराछोरीलाई हुर्काउने, पढाउने, बढाउने, राम्रो चाहिँ अब छोराछोरीलाई चाहिँ हेर्ने टाइममा यसरी तपाईँ आफै हस्पिटलमा चाहिँ यसरी लडिराख्नु भएको छ, के लाग्छ, दुःख लाग्छ?
मलाई त एकदम बाँचेर मेरो छोराछोरीलाई हेर्ने रहर थियो,
हजुर।
सक्छु कि सक्दिनँ होला।
हजुर।
तपाईँ कहीँ कतै म बाँच्न सक्दिनँ कि जस्तो पनि मनमा फिल हुन्छ?
कहिलेकाहीँ त्यस्तो लाग्छ, तर बढी जसो त्यो उपचार गऱ्यो भने हुन्छ कि जस्तो नि लाग्छ।
हजुर, उपचार गर्दाखेरि हुन्छ जस्तो चाहिँ लाग्छ मनमा।
हजुर।
अनि उपचार गर्न चाहिँ निकै खर्चिलो। तपाईँको जुन रोग छ होइन, यो रोग त प्रायः जसो नेपालमा भन्दा पनि इन्डियामा चाहिँ उपचार हुन्छ होइन। अब डक्टरले के भन्नुभएको छ, नेपालमै उपचार सम्भव छ के भन्नुभएको छ कि के छ?
हजुर, किमोथेरापी दिए पनि हुन्छ भन्नुभएको छ।
ए, तर खर्च चाहिँ निकै लाग्छ भन्नुभएको छ।
हजुर, एक महिनामा नै 60-70 हजार लाग्छ अरे किमोको।
ए, त्यत्रो पैसा छ त अनि दिदी तपाईँहरूसँग?
त्यही नभएर त अनि यस्तो भएको नि।
हजुर, तपाईँलाई उपचार गर्ने आवश्यक पैसा छैन तपाईँहरूसँग?
हजुर।
छोराछोरी के कमाउने भइसकेको छ कि के छ?
छैन नि, उनीहरू अलिअलि पढिरहेछ।
पढ्दैछन्।
हजुर।
भनेपछि त गाह्रो भयो नि त, छोराछोरीलाई पढाउने हो कि तपाईँलाई उपचार गर्ने हो कि होइन?
हजुर।
के भन्नुहुन्छ त यतिखेर हामीलाई विश्वभरबाट हाम्रो मनकारी दिलदार एकदमै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हेरिराख्नु भएको छ हजुरलाई होइन, हजुरको अवस्थालाई बुझिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु भन्नुहुन्छ के भन्नुहुन्छ?
हजुर, म अब बाँच्न नै मलाई रहर छ।
हजुर,
सबै अब सकेको जति नेपाली दाजुभाइ दिदीबहिनीहरूले अलिअलि सहयोग गरिदिनु मलाई एकदम आशा छ।
सहयोग गरिदिनु हुन अनुरोध गर्नुहुन्छ होइन?
भएका मेरा सम्पूर्ण साथीहरू सबै आमा बाबु सबैले मलाई अलिअलि सहयोग गरिदिनु अनुरोध गर्दछु। यस्तो अवस्थामा मेरो 6 जनाको परिवार, 4 जना बच्चाहरू कसरी पढाउने, कसरी पालन पोषण गर्नु सक्ने
उहाँहरू बिचल्ली हुनुभएको छ होइन?
त्यस बिचल्ली हुनुभएको छ। त्यही भएर मलाई सहयोग गरिदिनु अनुरोध गर्दछु।
जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला होइन?
हजुर।
हस्, हुन्छ दिदी है। हामी प्रिय दर्शक महानुभावहरू अत्यन्तै भाव विह्वल बनेका छौँ। दर्शक महानुभावहरू, जीवन र मरणको दोसाँधमा छटपटिरहँदा पनि भन्ने एउटा नेपाली भनाइ छ। उहाँले बाँच्न रहर कति रहेछ दर्शक महानुभावहरू। उहाँको परिवार, ससाना लालाबाला बच्चा बच्ची, उहाँहरूलाई पढाउने, हुर्काउने, बढाउने कति रहर होला। तर यतिखेर रोगको कारणले गर्दाखेरि बोन म्यारो जस्तो एउटा अत्यन्तै दर्दनाक रोगको कारणले गर्दाखेरि उहाँ यतिखेर यो हस्पिटलको शय्यामा, यो बेडमा लडिराख्नु भएको छ। कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सहयोग भन्ने कुरा भएर हुने होइन, नभई नभइकन पनि मन हुनेहरूले आफ्नो एक ग्लास चियाको कटाएर, आफ्नो दुई ग्लास चियाको कटाएर हामीले गर्ने हो। जसले गर्दाखेरि हामी पनि अपिल गर्न चाहन्छौँ, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सक्नुहुन्न यो भिडियोलाई अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्तो दिलदार मनकारी नेपालीहरूको माझ पुगोस्, ताकि दिदीको जीवनलाई भोलिको दिनमा एउटा नयाँ जीवन दिलाउन सफल होस्। हामी यही कामना र अनुरोध गर्न चाहन्छौँ। र यतिखेर म उहाँको परिवार हुनुहुन्छ, दाजुसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। मिसेस दाजु अब भुवनकुमारी कुलुङ होइन, लगभग एक महिनादेखि अब जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। अहिले निकै गाह्रो परिस्थिति छ, चारजना बच्चाहरू पनि रहेछ हजुरको होइन, कसरी म्यानेज गर्दै हुनुहुन्छ यहाँ हस्पिटलको खर्च, बच्चा बच्चीको पढाइ, आर्थिक हिसाबले कतिको गाह्रो साह्रो छ तपाईँलाई?
खास गरी मैले ट्रेकिङ व्यवसायमा ट्रेकिङको भारी बोकेर कहिले अब विदेशीहरूसँग घुमेर हिमालतिर गएर अब पैसा अलिअलि कमाउने अनि मेरो परिवारलाई पालन पोषण पढाइ लेखाइमा अब खर्च गरिराखेको थिएँ।
परिवारलाई? हजुर।
अब अहिले चाहिँ अचानक यही बेला अब जस अब एकदमै सोच्दै नसोचेको रोग चाहिँ मेरो मिसेसलाई लागेको छ होइन।
तपाईँको ट्रेकिङ टुरिज्म सेक्टरमा काम गर्नुहुन्थेछ होइन, अहिले त लकडाउनले कोरोना भाइरसको कारणले गर्दाखेरि त्यो पनि छैन होइन। अहिले चाहिँ कसरी धानिराख्नु भएको छ त परिवार यसरी? अब हस्पिटलमा हुनुहुन्छ अनि हजुरको बच्चा बच्ची पढाइ छ होइन, कसरी धानिराख्नु भएको छ? ऋण काटेर कि अर्थात् कसरी गरिराख्नु भएको छ?
यो कोरोना लाग्नुभन्दा अगाडि नै ट्रेकिङमा एकदमै समस्या आइसकेको अवस्था थियो।
ओहो ओहो।
अब ट्रेकिङ अब त्यति धेरै ग्रुप नआउने, ट्रेकिङको क्वालिटी, ट्रेकर्स गेस्टहरूको क्वालिटी क्वान्टिटी गर्दै आइरहेको अवस्था थियो। अनि त्यसैमाथि कोरोनाले अब एक किसिमको यो महामारीले छोप्यो हामीलाई।
हो हो
अब त्यसपछि आर्थिक मन्दी जुन नेपालीको जीवनमा थियो, अनि त्यसपछि झनै अब कोरोनाले गर्दाखेरि चाहिँ आर्थिक मन्दी भयो।
हो। अहिले चाहिँ कसरी मेन्टेन गर्दा हुन्छ त?
अहिले चाहिँ अब हामीसँग पनि अब 1-1.5 लाख हामी आफूले गर्न सक्ने खर्च गरेर पनि अब 7 लाख जति
अहिलेसम्म खर्च भइसक्यो
अहिलेसम्म खर्च भएको चाहिँ त्यो पनि 7-8 दिनको पिरियडमा 7-8 लाखै लगभग खर्च भयो।
पीडितमा? ओहो, त्यो सबै काटेर के कसरी गरिरहनु छ
त्यो चाहिँ मैले सबै ऋण खोजेको हो।
गाउँमा?
अब त्यो गाउँमा अब सहरमा अब आफन्तहरूले यस्तो अब नाजुक अवस्था देखेपछि त दियो होइन, तर त्यो ऋण त अब भोलि पर्सि मैले तिर्नुपर्छ।
तिर्नु पर्यो।
अब जग्गा जमिन बेचेर भए पनि तिर्नु पऱ्यो नि। अब छोरा
त्यही त, जस्तो आफ्नो जिन्दगीभन्दा ठुलो कुरा त केही पनि रहँदैन, सबैभन्दा महत्त्वपूर्ण चाहिँ आफ्नो जिन्दगी हो भनिन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि पनि गाउँमा जग्गा जमिन बेचेर घर जग्गा जमिन बन्दकी राखेर उपचार गर्ने सक्ने छ कि छैन, कस्तो छ अवस्था चाहिँ?
अब ऋण तिर्नै पुग्ने चाहिँ मेरो जग्गा जमिन अब अहिलेसम्म त छ जस्तो लाग्छ, तर अब उपचार गर्दै लैजाँदाखेरि त 1 करोड पनि लाग्न सक्दो रहेछ। यो अब डक्टरले यति उत्तिकै भन्नुभएको छैन, तर मैले चाहिँ यो
कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले तपाईँलाई? नेपालमा उपचार सम्भव छ भन्नुभएको छ?
सम्भव छ भन्नुभएको छ, सम्भव छ।
सम्भव छ। ए अल्कामै सम्भव छ कि अन्त सार्नुपर्छ?
अब नेपालमा कुनै पनि अस्पतालमा यहाँको डक्टरले जुन चाहिँ अब मैले पनि अब सोद्धाखेरि यही अल्का अस्पतालमा पनि उपचार सम्भव छ, अथवा योभन्दा अलिक सस्तो सरकारी अस्पतालमा लगे पनि सम्भव छ।
हजुर।
तर जुन चाहिँ त्यो
कति समयभित्र चाहिँ उहाँको?
मेरो मिसेसलाई चाहिँ होसमा ल्याउनुको लागि त एकदम महँगो औषधि प्रयोग गरिएको छ।
ए
त्यो महँगो औषधि चाहिँ बिहान लगभग 48,000को औषधि जान्छ, बेलुकी 25-26 हजारको औषधि जान्छ, त्यो
ए अहिले पनि त्यो औषधि खुवाइराख्नु भएको छ?
रेगुलर प्रत्येक दिन।
ए ए ए ए
अनि त्यसपछि अब त्यो औषधिको जुन चाहिँ डोजको मात्रा चाहिँ अब बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै ल्याउँदाखेरि अलिक सस्तोमा हुन जान्छ अरे पछि चाहिँ, अब अलिक पछि चाहिँ त्यसपछि
हजुर। अहिले चाहिँ भनेपछि दिनमा बिहान लगभग 48-50 हजारै भनौँ होइन, अनि बेलुकाको टाइममा 20-25 हजार, 26 हजार भनेपछि लगभग 75-80 हजारको हाराहारीमा दैनिक खर्च हुन्छ औषधिमा मात्रै।
26 बेलुकी चाहिँ 28,000 लगभग बिल औषधिको बिल उठ्छ। अनि हामीलाई चाहिँ डिस्काउन्ट कार्ड बनाएको छ, अनि त्यसले गर्दाखेरि 2,000 डिस्काउन्ट हुन्छ, 26,000 चाहिँ तिर्नुपर्छ।
26 हजार।
अनि म चाहिँ भुवनकुमारी कुलुङको श्रीमान, मेरो चाहिँ नाम चाहिँ गन्जकुबीर राई जीवन हो मेरो भन्छ मेरो नाम चाहिँ खास।
भनेपछि तपाईँहरूको दैनिक चाहिँ लगभग 80-81 हजार खर्च हुन्छ भनौँ न होइन, औषधिमा मात्रै। अनि डक्टर चार्ज तिर्नु
त्यसपछि डक्टर चार्ज अनि बेड चार्ज एकदम महँगो छ। अब कुरुवा यस्तै हो, कुरुवाले बसिन्छ खाइन्छ।
गर्दाखेरि त 90,000 1 लाखै जाँदो रहेछ दैनिक होइन?
सुरु सुरुमा एक दिनमा 1.5 लाख गएको थियो, अनि अलिक दिनपछि चाहिँ अहिले चाहिँ 1 लाख लगभगले।
1.5 लाख। कहिलेसम्म यसरी चाहिँ औषधि किन्नुपर्ने, कति महिना कति वर्षमा ठिक हुन्छ केही भन्नुभएको छ डाक्टरले?
यो चाहिँ हामीलाई यो सोच्दै नसोचेको दशा लागेको हो। हाम्रो
डक्टरसँग त्यही त तपाईँले सोध्नु भएको छ कि छैन?
परिवारमा अब यस्तो खालको रोग कुनै पनि सदस्यमा आउनु हाम्रो लागि एकदमै दुर्भाग्यपूर्ण हो। अब हामीले दुःख सुख गरेर अब जीवन बिताइराखेका थियौँ।
अब जीवन बिताइराख्ने, अब त्यसपछि सके भने बरु अरूलाई सहयोग गरौँ भन्ने सोच पो थियो। तर अहिले यसरी
अचानक त्यही त, अब दशा भन्ने कुरा चाहिँ, अब बिरामी भन्ने कुरा चाहिँ अब बाजा बजाएर आउँदैन होइन।
आफ्नो आफूसँग भएको 1-1.5 लाख सिद्धिएर पनि अब त्यो साथीहरूको 7 लाख जति सिद्धिएको छ मेरो आफन्तहरूको। अब त्यो त अब तिर्नुपर्छ मैले त।
त्यही त, कहिलेसम्म ठिक हुन्छ भन्नुभएको छ तपाईँ डाक्टरले?
अनि डक्टरले चाहिँ अब यसको पुरा प्रक्रियागत रूपमा उपचार गर्दै लैजाँदाखेरि 18 महिनासम्म लाग्छ,
ए 18 महिनासम्म त्यसै तिरिराख्नु पर्यो, पर डे
18 महिनासम्म लाग्छ भन्नुभएको छ।
75-80 हजारको दरले।
अनि त्यसपछि त्यो किमोहरू महँगो पर्ने रे होइन, एउटा इन्जेक्सनको अब धेरै महँगो पर्ने रे। अनि अब त्यसपछि
भनेपछि त 18 महिना भनेपछि त धेरै नै लाग्ने रहेछ हजुरको होइन, मिसेसको ट्रिटमेन्टको लागि, उपचारको लागि। अनि अब कसरी चाहिँ उपचार गर्ने, आर्थिक जोहो कसरी गर्ने, केही सोच्नु भएको छ कि के छ?
होइन, अब मेरो जीवन सङ्गिनी हो होइन, मैले त अब
कसरी बचाउने हजुरको जीवनसङ्गिनीलाई?
ऋण खोजेर, ऋण पानै खोजेर गरिराखेका छौँ अहिले पनि।
हजुर हजुर।
अझै पनि निको भएकोसम्म ऋण पान जति पायो खोज्दै, अथवा साथीहरूले कसैले 10,000 त कसैले 5,000 अब सहयोग पनि गर्नुभएको छ, त्यो तिर्नु नपर्ने खालको चाहिँ अनि गर्नुभएको छ।
सहयोग अझै पनि।
अब फेरि कतिपय साथीहरूले गर्नुहुन्छ होला पनि, अब त्यस्तो गर्छौँ हामी पनि जति सकेको 1,000 2,000 भन्नुभएको छ।
अब अहिले यतिखेर हामीलाई विश्वभरबाट होइन, नेपालभरि मात्र होइन, विश्वको कुना कुनाबाट चाहिँ हामीलाई यतिखेर हजुरको यो जुन परिवार होइन सिकिस्त अवस्थामा हुनुहुन्छ, उहाँलाई हेरिराख्नुहुने, तपाईँ हामीलाई चाहिँ हेरिराख्नु सुनिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइलाई के भन्नुहुन्छ?
अब सम्पूर्ण नेपाली दाजुभाइ अब देश विदेशमा रहेको होइन, अब नेपाली दाजुभाइ अथवा नेपाली दाजुभाइ नभए अर्को देशको पनि दाजुभाइहरू जो कसैलाई पनि म के भन्न चाहन्छु भनेदेखि यस्तो अब ज्यानमारा रोग अब सक्दो कसैलाई नलागोस्। अब म आफू चाहिँ बरु आफूले पनि केही कमाएर बरु कसैलाई सहयोग गरौँ भन्ने सोचाइको मान्छे अब आज अब सहयोग माग्नुपर्ने अवस्था आउँदाखेरि अब तपाईँको जुन चाहिँ मिडिया अब युट्युब च्यानल यस्तो माध्यमबाट चाहिँ अब सबैले हेरेर होइन, अब इच्छा लागेमा होइन, जुन चाहिँ अझै बाँचेर मेरो छोराछोरीलाई लालन पालन गर्छु भन्ने इच्छा भएको मेरो श्रीमती भुवनकुमारी कुलुङको लागि चाहिँ अब आफ्नो सकेको सहयोग, आफूले सकेको सहयोग अब इच्छा भएदेखि गर्नुहुन चाहिँ म पनि एकदम अनुरोध गर्दछु होइन।
सहयोग माग्नु परेको अवस्था छ। सकेको सहयोग।
अब मान्छेको जीवन अब उमेर गएको भए पनि एउटा अब उमेर गएकोलाई त अब बचाइन्छ भनेदेखि अब 40 वर्ष मात्रै पुगेको मेरो श्रीमती चाहिँ अब यस्तो खालको भयानक रोग भनौँ न यसलाई त।
भर्खरको हुनुहुन्छ होइन रोग।
अब पहिला हामी पनि बिरामी भएकै हो, 80,000मा खर्च गर्दाखेरि निको भइयो। मेरो श्रीमती पनि एकचोटि खुट्टा बाँचेको हो, खुट्टा बाँचेको अब 95 हजारमै निको भयो होइन।
भनेपछि सम्पूर्ण
तर अहिलेको रोग चाहिँ यस्तो यस्तो भयो। अब यसमा चाहिँ सहयोग गरिदिनु हुने सबै होइन।
सहयोग गरिदिनु होला होइन। ओके।
अब यो च्यानल त हिजो अस्ति सहयोग गर्ने साथीहरूले नि हेर्नुहुन्छ होला होइन। त्यसले गर्दाखेरि हेर्नेले के बुझिदिनु पऱ्यो भने अब म अहिले सबै साथीहरूको अब शरणमा परेको छु भनौँ न। अब इच्छुक साथीहरूले, इच्छुक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले होइन अब सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु। यो सहयोगी भनेको जो पनि भगवान हो होइन मेरो लागि। अब अहिले गाउँघरको मेरो चल अचल सम्पत्ति बेच्दाखेरि पनि अब त्यो कसैले कसले पो किन्छ र गाउँघरको जग्गा जमिन। अब अहिले यस्तो स्थितिमा म पुगेको छु। अब मलाई चिन्नुहुने, मलाई नचिन्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू होइन, मेरो जीवन सङ्गिनी भुवनकुमारी कुलुङले चाहिँ बाँच्ने चाहना व्यक्त गर्नुभएको छ। अब उहाँलाई चाहिँ नयाँ जीवन दिनको निम्ति अब हामी पनि अस्पतालमा दिनरात नभनिकन पैसा खोजी खोजी उपचार गराइराखेका छौँ र यसको उपचार प्रक्रिया चाहिँ धेरै लामो समय लाग्ने र धेरै रकम लाग्ने भएकोले गर्दाखेरि इच्छुक सबैले अब मद्दत गरिकन, आर्थिक सहयोग गरिकन मेरो श्रीमतीको पुनर्जन्मको लागि, नयाँ जीवन दिनुको लागि म सबैलाई
नयाँ जीवन दिनको लागि।
नमस्कार, मेरो नाम चाहिँ वन्दना कुलुङ राई हो।
अनुरोध।
म चाहिँ उहाँको छोरी। मेरो मम्मीलाई चाहिँ bone marrow, haemoglobin, platelets, RBC, डब्लुबिसीको कमीले गर्दा बिरामी भएको हो। अहिले यहाँ हस्पिटलमा हुनुहुन्छ। हामी चाहिँ दिन रात यहाँनिर कुरुवा बस्नुपर्नेका कारणले कलेज पनि राम्रोसँग जान पाउँदैन, पढ्नु पनि राम्रोसँग पाउँदैन।
सहयोग गरिदिन अनुरोध गर्दछु। यस्तो अवस्थामा मेरो 6 जना परिवार, 4जना बच्चाहरू कसरी पढाउने?
मम्मीले चाहिँ अब बाँच्नु चाहनुहुन्छ भन्नुहुन्छ, हामीले पनि मम्मी बाँचोस् भन्न चाहन्छौँ। त्यसैले जति सक्छ हजुरहरूले सहयोग गरिदिनु होला।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।